नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हामीसँग जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। बीआरआईको विषयमा चीनको प्रतिक्रियाको पर्खाइमा नेपाल, प्लास्टिनीको साहित्यिक युद्ध जन्मिएको प्रतिरोधको चेतना, आइतबार उपनिर्वाचन आयोगद्वारा 3 बुँदे निर्देशन जारी। बीआरआई बारे कार्यदल गर्ने प्रधानमन्त्री ओलीको ब्रिडिङ, स्थानीय तह उपनिर्वाचनमा सम्पूर्ण तयारी। झलनाथको आरोप, चीनले अनुदानमा बनाइदिएको उद्योग धन्दाहरू बेचेर खाने हामीहरू नै हो। सन् 2017मा भएको एमओयूकै सेरोफेरोमा बीआरआई सम्झौता हुन्छ, परराष्ट्र मन्त्री। राष्ट्र बैंकको तटस्थले शेयर बजारमा अन्यल, सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल गरेको छैन, गगनजीप्रति दया लाएर आउँछ प्रचण्ड। यी सम्पूर्ण विषयमा जानकारी। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, छुट्टा छुट्टै सवारी दुर्घटनामा 11 जनाको मृत्यु। किर्तिपुरको धकेला धकेलमा 2 जना प्रहरी पनि घाइते, 1 जनाको अवस्था गम्भीर। गुणस्तरीय र निशुल्क शिक्षाका लागि सरकार प्रतिबद्ध हुनुपर्छ। गोर्खामा उपनिर्वाचनको तयारी पूरा। बालुवाटारमा काङ्ग्रेस एमाले बैठक, गगनले गरे बीआरआईको सहमतिमा ब्रिडिङ। जनकपुर बोल्टर्सका कप्तान शाहको प्रतिक्रिया, योजना अनुसार खेल्दा सुखद सुरुवात भयो। एनपिएलको भव्य सुरुवात, किर्तिपुरमा देखियो क्रिकेटको क्रेज। सिरियाको अपेल्लो सहरको अधिकांश भाग विद्रोहीको नियन्त्रणमा। म्यानमारमा 31 जना थाई चालक दलका कर्मचारी पक्राउ, 1 जनाको मृत्यु। मलेसियामा बाढीका कारण 1 लाख भन्दा बढी मानिस विस्थापित। आजको मौसम, तरकारी बजार, सुनचाँदीको भाउ र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रपतिसँग भेटेर प्रधानमन्त्रीले गराए चीन भ्रमणको जानकारी। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा जाँदैछन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। राष्ट्रपति निवासमा भएको भेटवार्तामा आसन्न चीन भ्रमणबारे प्रधानमन्त्री ओलीले छलफल गरेको उनको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले पनि प्रधानमन्त्री ओलीलाई भ्रमणको सफलताका लागि शुभकामना दिएका सचिवालयले बताएका छन्। उनी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई लिएर राष्ट्रपति पौडेललाई भेट्न पुगेका थिए। प्रधानमन्त्री ओली आगामी सोमबार चीनको औपचारिक भ्रमणमा जाँदैछन्। उनले आफ्नो भ्रमणबारे जानकारी गराउँदै उल्लेख गराउँदै विविध समयमा छलफल गर्नुपर्ने सचिवालयले बताएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी भइरहेको बताएको छ। अब हाम्रा केपी शर्मा ओली प्रधानमन्त्रीज्यू, हाम्रो नेपालका प्रधानमन्त्रीज्यू अब भ्रमण जाँदै हुनुहुन्छ चीन भ्रमण। उहाँको चीन भ्रमणको लगभग लगभग अन्त्य चरणमा पुगिसकेको छ। केपी शर्मा ओली चीन भ्रमण जाँदै गर्दा अब हामीले कस्तो अपेक्षामा के अनुदान आउला त? सबै सम्पूर्ण हाम्रा जति पनि प्रधानमन्त्री बन्थे ती प्रधानमन्त्रीहरू इन्डियाबाट आफ्नो भ्रमण यात्रा सुरु गर्थे, त्यहाँबाट आफ्नो विदेश यात्रा घुमघाम सुरु हुन्थ्यो। तर यसपटक भने केपी शर्मा ओलीज्यू इन्डिया नगएर चीनबाट सुरु गर्दै हुनुहुन्छ। उहाँ चीनबाट आफ्नो भ्रमण यात्रा सुरु गर्दै हुनुहुन्छ। त्यस बारेमा पनि परराष्ट्र मन्त्रालयले सबै कुराहरू ठिकठाक पारिसकेको अवस्था छ। यति बेला उहाँको चर्चा परिचर्चा टिक्का टिप्पणी उत्तिकै रूपमा भइरहेको छ, किनभने सबै प्रधानमन्त्रीहरू इन्डियाबाट भ्रमण गर्थे भने यस पटक केपी शर्मा ओलीको चाइनाबाट भ्रमण हुँदैछ। चाइनामा गएर बीआरआई पारित गर्लान् कि नगर्लान्, चाइनाले के सहयोग गर्ला, चाइनाले गरेका पछिल्ला सहयोगहरूलाई के कार्यान्वयनमा ल्याउला कि नल्याउला भन्ने विषयमा पनि सबैको मनमा हुटहुटी जागेको छ। उहाँ प्रधानमन्त्री भ्रमण गएर आएपछि सबै कुराहरू थाहा हुनेछ। उहाँ थाहा गएर आएपछि भन्दा पनि अझ त्यसमा विकासको प्रवृत्ति हुन्छ कि हुँदैन। चीनले सधैँ आश्वासन देखाउँछ, विभिन्न कार्यान्वयनहरूमा सम्झौता गर्छ, तर उसले लागू भने गर्दैन। उदाहरणको लागि हेर्न सक्नुहुन्छ, पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा उसले सहयोगको अनुदान भनेर गराएको थियो, पछि उसले आफूले फेरि ऋण दिएको हो, सहयोग गरेको होइन भनेर उल्टा बोलेर फेरि नेपाललाई ऋणको भारमा बोकाइरहेको छ। त्यस्तै फेरि पनि बीआरए भाउ पास हुने हो कि होइन, बीआरए किन पास गर्ने? तर नेपालका जनताहरूले नचाहँदा नचाहँदै पनि तर नेताहरूले एकजुट भएर बीआरएमा स्वरमा स्वर जोडाएका छन् र कसै कसैले भने बीआरए पास गर्नुहुन्न तत्कालै भन्नेमा पनि आआफ्नो बहुमत परेको छ। कृपया तपाईँले यस विषयमा केही भन्नु छ भने हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला। अब भने लागौँ अर्को समाचारतर्फ। सत्ता परिवर्तनका लागि काङ्ग्रेससँग पहल नगरेको गगनजीप्रति दया लागेर आउँछ प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता परिवर्तनका लागि नेपाली काङ्ग्रेससँग पहल गरेको कुरा झुटो भएको दावी गरेका छन्। शनिबार निजी निवास खुमलटारबाट आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्।
केही दिन अघि किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अध्यक्ष दाहालको हप्ताको 2-3 पटक नेपाली कांग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको बताएका थिए। सोही बारेमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले सत्ता परिवर्तनको कुरा आफूले अघि नबढाएको दावी गरेका छन्। 2084 सम्ममै सरकार चलाउन बारम्बार सार्वजनिक सञ्चार मार्फत भनिरहेर आग्रह गरिरहेको छु। उनले भने, सत्ता परिवर्तनको कुरा अघि बढाउने कुरा बिल्कुल होइन, यो भन्दा बेफुक झुटहरू अरू केही हुन सक्दैन। मैले त अहिले बोल्न पनि चाहिरहेको थिएन यो विषयमा। अब तपाईहरूले सोधिहाल्नुभयो, गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँलाई लिन्छु र लिन्थे पनि र उहाँसँग सहकार्य पनि गर्थे। अहिले केही महिनाभित्र उहाँ आएर परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटा आरोपहरू लगाउनु भयो, तर त्यसमा मलाई कुनै टेन्सन छैन, तर यस्तो झुटा आरोप नलाउनु होला भन्दै उनले बिन्ती समेत गरेका छन्। अरूको जिन्दगी र अरूको शरीरमा अरूको पार्टीभित्र यसरी झुटा आरोप लाउनु राम्रो होइन भन्दै प्रचण्ड आक्रोश समेत भएका छन्, उल्टो दया लाएर आउने बताएका छन्। त्यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा नेता पनि यति छिटो यति अनैतिक र झुटो कुरा बोल्न सक्ने हुनुहुन्छ र उहाँप्रति यस्तो हुन्छ भन्ने हामीले चाहेका थिएनौँ। उनले थपे, तपाईहरूले सोधि नै हाल्नुभयो, 100% झुटो कुरा हो, मैले भनेको छैन। बरु भन्दा पनि उहाँले किन यसरी भन्नुभयो? चुनाव जित्नकै लागि अर्काको नाम बेचेर, अरूको पार्टी बेचेर, अरूको नाम चरित्रहीन गरेर जित्नुभन्दा बरु हारेकै बेस, तर जित्नकै लागि, किर्तिपुरमा जित्नकै लागि यसरी गगन थापाले जुन तहले गिरेर भन्नुभयो त्यो राम्रो होइन। चुनावमा हार जित हुन्छ, प्रतिस्पर्धा हुन्छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, तर चुनाव जित्नकै लागि र मान्छेको मन उचालेर मान्छेको मन मोड्नको लागि, काङ्ग्रेसतिर आकर्षित गर्नको लागि जहाँ उहाँले चुनावको प्रचारमा यस्तो कुरा भन्नुभयो, यसमा म अत्यन्तै दुखी भएको छु, तर यस्तो नगर्नुहोला भन्दै उनले सुझाव समेत दिएका छन्। प्रचण्ड दाहालले नयाँ शक्ति र अनुहार लोकतन्त्रका कोपिला भएको पनि उनले फुल फुलाएका छन् र सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो समेत आग्रह गरेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रधान आधार प्रयोग गरी नयाँ नयाँ अनुहारहरू राजनीतिक मञ्चमा उधाइरहेका छन्। जनताको अभिमत लिएर आएका नयाँ अनुहारलाई पनि मैले लोकतान्त्रिक रूपमै बगैँचामा फुलेका सुन्दर फुलहरू भन्दै आएको छु। अध्यक्ष प्रचण्डले भने, लोकतान्त्रिक प्रक्रिया अवलम्ब गर्दै पुराना भनिएकाहरूलाई पनि कमी कमजोरी जगेर्ना गर्दै नयाँ जो शक्तिहरू आएका छन्, जो नयाँ अनुहारहरू आएका छन्, यिनबाट हामीले विकासको अपेक्षा गर्नुपर्छ, यिनीहरूलाई साथ सपोर्ट गर्नुपर्छ भन्दै प्रचण्डले आफ्नो प्रतिक्रिया पनि दिएका छन्। बगैँचामा फक्रिरहेका कोपिलाहरूलाई ननिमुट्नुहोस्, फुल्न दिनुहोस्, फल्न दिनुहोस्, त्यसपछि मात्र थाहा हुनेछ उसको सुगन्ध कस्तो हुनेछ भनेर। इक्जाम्पलका लागि बालेन, हर्क, गोपी हमाल र राष्ट्रिय स्वतन्त्र पार्टीले जो गर्छु भनेर हिम्मतका साथ आएका छन्, केही गर्नुपर्छ भनेर जोस जाँगर बोकेर आएका छन्, तिनीहरूलाई साथ सपोर्ट र सहयोग गर्नुपर्ने प्रचण्डले बताएका छन्। अहिले आएका यी फुलहरूलाई फुल्न त दिनुहोस्, भर्खर फुल फुल्दैछ, फक्रियोस्, फुलोस् र उसको सुगन्ध त्यसपछि थाहा हुनेछ भन्नुको अर्थात् भर्खर आएका छन्, गर्छौँ भनेर हुटहुटीका साथ आएका छन् र जनताको साथ सपोर्ट माया पनि पाएका छन्, जनताले विश्वास पनि गरेका छन्। भर्खर त काम गर्न सुरु गर्दैछन्, 1-2 वर्ष मात्र भयो, हामीले 30-35 वर्ष गर्दा पनि सकेनौँ, केही लुतो लाउन सकेन, अब आउँछु र गर्छु भनेका नयाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, बरु हातमा हात काँधमा काँध मिलाएर अगाडि जानुपर्छ भन्दै प्रचण्डले यस्तो सन्देश दिएका छन्। पेट्रोल र हवाई इन्धनको मूल्य बढ्यो। पेट्रोल र हवाई इन्धनको मूल्य बढेको छ। नेपाल आयल निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल 1 रुपियाँ, हवाई र इन्धन आन्तरिकमा 2 रुपियाँ र हवाई इन्धन आन्तरिक प्रति किलो लिटर काठमाडौँमा 15, पोखरामा 34 र भैरहवामा 33 अमेरिकी डलर वृद्धि गरेको हो। यस अनुसार अब पेट्रोलको मूल्य काठमाडौँ, पोखरा र दिपाइलमा 160 रुपियाँ र सुर्खेत र दाङमा 159 रुपियाँ र बाँकी क्षेत्रमा 157 रुपियाँ 50 पैसा पर्नेछ। त्यस्तै हवाई इन्धन आन्तरिक प्रति लिटर 128 रुपियाँ पर्नेछ भने अन्तर्राष्ट्रिय हवाई इन्धन अन्तर्राष्ट्रिय काठमाडौँमा 975, पोखरामा भने 811, भैरवामा 802 अमेरिकी डलर पर्नेछ। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरेसँगै सेयर बजारका लगानी कार्यकर्ता अन्यलमा देखिएका छन्। समीक्षामा कुनै पनि परिवर्तन नभएसँगै बजारको अवस्था र दिशाको अन्यलमा देखिएको छ। यसले बजारको आगामी यात्रा अनिश्चित गरेको छ।
अहिले शेयर बजार 2750 को हाराहारीमा छ। पछिल्लो दुई साता अघि अवस्थामा हेर्ने हो भने यो बराबर जस्तै हो। पहिलो साता झन्डै 80 अङ्कले घटेको बजार यो साता लगभग त्यति नै अङ्कले बढेर दुई साता अघि नै लेबलाभमा पुगेको छ। 2078 भदौ बजारले 2300 बिन्दुको रेकर्ड बनाएको थियो। त्यस यता बजारले पटक पटक 3000 को हाराहारीमा पुग्ने बाहेक अधिकांश समयले ल्योपकै रूपमा देखिएको छ। अहिले बजारले लिएको स्थान इतिहासकै बिन्दुभन्दा 450 र केही समय अघि बुलमा लिएको उचाइमा करिब 150 अङ्क मात्रै कम हो। बजारले अहिले लिएको उचाइ कम हो भन्न सक्ने अवस्था छैन। यो अवस्थामा कुनै नीतिगत परिवर्तन वा विशिष्ट परिस्थिति बिना बजार धेरै माथि जान सक्ने अवस्था देखिँदैन। त्यसो भन्दैमा बजार धेरै घटिहाल्छ भन्ने पनि होइन। अहिले बजारको जुन उचाइ लिइरहेको छ यसको आधारमा बलियो बनाइसकेको छ। पछिल्लो 4 महिना मात्रै बजारले 4-5 वटा यो उचाइमा भेटेको थियो। गत अक्टोबर 17 मा बजार यही हाराहारीमा पुगेको थियो। सेप्टेम्बरमा पनि पहिलो साता बजार यही बिन्दुमा हाराहारीमा पुगेको थियो। त्यति बेला 3000बाट बजार तल झरिसकेको अवस्था थियो। त्यसको एक महिना अघि उकालो क्रममा बजार चढिसकेको थियो। बिन्दुमा हाराहारी छ। अब के होला त शेयर बजार पनि? शेयर बजारको सम्भावना अहिले न्यून देखिएको छ। ग्रामथान उपनिर्वाचन 4 मतदान स्थल संवेदनशील रहेको जानकारी आएको छ। ग्रामथान उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। आइतबार हुने उपनिर्वाचनलाई लक्षित गर्दै ग्रामथान गाउँपालिकाको सुरक्षा कडाइ गरिएको छ। प्रमुख जिल्ला अधिकारी प्रेस प्रसाद भट्टराईका अनुसार निर्वाचनलाई लक्षित गर्दै न्यूनतम भन्दा बढी सुरक्षाकर्मी खटाइएको हो। आजै रातिको 12 बजेदेखि ग्रामथानलाई लह लगाइरहेको छ र हामीले न्यूनतम भन्दा बढी सुरक्षाकर्मी खटाएका छौँ। आज राति 12 बजेदेखि ग्रामथानलाई लक गरेका थियौँ। हामी सबै पेट्रोलियम छौँ र हामी सबै रस्साकसी भएर बसिरहेका छौँ। ग्रामथानमा कुनै पनि त्यस्तो हुन नदिने उनले बताएका छन्। आज हुने चुनावमा के रहला त ग्रामथानको अवस्था, के त्यहाँ हमला हुने स्थिति त छैन? त्यहाँको विषयमा पनि हामीले अनुसन्धान बटुलेका थियौँ। उनका अनुसार बिहान 7 बजेदेखि हुने मतदाता साँझ 6 बजेसम्म सकिनेछ। बेलुका 5 बजेभित्र मतदान स्थलको घेराभित्र छिरिसकेकालाई नसकिँदा समेत मतदान गर्न दिन्छौँ। उनले भने बेलुका 6 बजेसम्म सकिएला भन्ने हाम्रो अनुमान छ। गाउँपालिकाको अध्यक्ष पदका लागि हुन लागेको निर्वाचन 15 जना विभिन्न दलका र 1 जना स्वतन्त्र सहित 16 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्। नेपाली काङ्ग्रेसबाट विजयी भएका जयप्रकाश गच्छदारको मृत्यु भएपछि उपनिर्वाचन चुनाव हुन लागेको हो। 7वटा वडामा 26,400 मतदाता रहेको ग्रामथान गाउँपालिकामा 12वटा मतदान स्थल र 29वटा मतदान केन्द्र रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय ग्रामथानका सहायक निर्वाचन अधिकृत रामराज पौडेलले जानकारी दिएका छन्। निर्वाचनका लागि सुरक्षा व्यवस्थापन पनि सुस्त जुस्त रूपमा पारिएको छ। सबै मतदाता स्थलमा कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसकेको उनले बताएका छन्। 16 जनाको उम्मेद्वार परे पनि मुख्य 3 राजनीतिक दलबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेसका बलराम सरदार, नेकपा एमालेका तुलसीराम विश्वास, माओवादी केन्द्रका नमोनारायण माझीबीच मुख्य चुनौती प्रतिस्पर्धा देखिएको हो। सबै मतदान केन्द्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ। गर्भवती, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौन लैङ्गिकहरूलाई मतदानलाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको छ। मतदान नामावलीको नाम समावेश भएका मतदाता मध्ये आयोगबाट जारी भएका मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थानीय लेखा परिचय पत्र वा सवारी चालक अनुमति पत्र लाइसेन्सको सक्कल प्रमाणका आधारमा र सक्कली प्रमाणको आधारमा मतदान गराउने व्यवस्था समेत गरिएको छ। उपनिर्वाचनका लागि उम्मेद्वारहरूले मङ्सिर 2 गर्ने मनोनित पत्र दर्ता गराएका थिए। मतदान कार्य सम्पन्न भइसकेपछि मतपेटिका सङ्कलन गरिनेछ। मतपेटिका मतगणना स्थल पेटिकाका ल्याइने भनिएको छ। त्यहाँ संवेदनशील ठाउँमा लिएर कडा सुरक्षाका साथ राख्ने व्यवस्था मिलाइएको छ। 4 मतदान स्थल संवेदनशील मानिएको छ। यसैबीच ग्रामथान गाउँपालिका उपनिर्वाचनका लागि तोकिएको मध्ये 4वटा मतदान स्थललाई संवेदनशील भनेर सुरक्षा निकायले वर्गीकरणमा राखेको छ। ग्रामथानमा 12वटा मतदान स्थल र 29वटा मतदान केन्द्र कार्य गरिएको छ। जिल्ला सुरक्षा समितिले मतदान स्थल मध्ये 4वटालाई संवेदनशील र 8वटालाई सामान्य सूचीमा राखेर वर्गीकरण गरेको छ। 3वटा वा भन्दा बढी मतदान केन्द्र र धेरै मतदाता रहेको मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको छ। सुरक्षाका दृष्टिकोणले ग्रामथान 1 को लखन्ती स्थित वीरेन्द्र मावि, 5 को तेतारी स्थित देवी माविमा 6 हैदराबादमा पनि पब्लिक धेरै भएकाले त्यहाँ सुरक्षा कडा गराइएको छ। यो बार बार ग्रामथानको किन नाम आइरहेको भने दर्शक महानुभावहरू, यहाँ माओवादीको किल्ला हो र पहिलेदेखि अहिलेसम्म माओवादीको किल्ला भएको छ। यो ग्रामथान गाउँपालिकामा जुन तुनले जित्न सकेको छैन, यहाँ जति झडप गरे पनि माओवादीले जितिरहेको इलाका भएर कुनै पनि हमला नहोस्, कुनै पनि त्यस्तो अदृश्य दुर्घटना नहोस् भन्नको लागि यहाँ नेपाल सरकारले चाहिने सुरक्षाभन्दा बढी खटाइरहेको हामीलाई जानकारी आएको छ। सुन्नुहोस् विदेश सम्बन्धी समाचार। सिरियाको अलेप्पो सहरको अधिकांश भाग विद्रोहीले नियन्त्रणमा लिएको छ। सिरियाको अलेप्पो सहरको अधिकांश भाग विद्रोही समूहले नियन्त्रणमा लिएका छन्। सिरियाली सेनाले विद्रोहीहरू अलेप्पोको ठूलो भाग प्रवेश गरेको स्वीकार गर्दै सरकार पक्षधर सशस्त्र बल दर्जनौं व्यक्ति मारिएको र अन्य घाइते भएको बताइएको छ। 2 महिना लामो युद्धपछि इजरायल र इरान समर्थित हिजबुल्लाह समूह बीच छिमेकी लेबनानमा युद्ध विराम लागू भएकै दिन बुधबारदेखि लडाकुहरूले इरानी र रुसी समर्थित सिरियालीको सरकारका सेना विरुद्ध व्यापक आक्रमण गरिरहेका छन्। हतियार तहरै र तल आम एचरीका सहयोग समूह बेलायत स्थित सिरियाली युद्ध अनुगमनकारी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन रले यिनले विद्रोह गरिरहेका छन्। विद्रोहीले सहरको अधिकांश भूभाग, सरकारी कार्यालय र कारागारलाई नियन्त्रणमा लिएका छन्। अल कायदाको पूर्व सिरिया शाखाको नेतृत्व रहेको हिज्यादी गठबन्धन एचटीसीले सिरियाको उत्तर पश्चिममा रहेको इदलिब क्षेत्रको केही भागमा साथै छिमेकी अलेप्पोको हामी र हाल्टामा प्रशान्तका केही भागमा नियन्त्रण जमाइसकेको छ। आक्रमणमा टर्की समेत विद्रोह समूह पनि समावेश रहेको बताइएको छ। यसैबीच सिरियाली राष्ट्रपति बशर अल अदम नेतृत्वको सरकारलाई सहयोग गर्दै आएको रुसले आफ्ना लडाकु विमानले सन् 2016 पछि पहिलो पटक अलेप्पो सहर क्षेत्रमा आक्रमण गरेको सिरिया युद्ध र युद्ध अनुगमनकारीलाई संस्थाले जनाएको छ। एएफकी टिभीको तस्बिरमा हवाई आक्रमणपछि सहयोगले के भागमा व्यापार आगलागीदेखि केही समस्याहरू सडक सुस्त दुस्त खतम बनाइदिइसकेको छ। त्यहाँ कुनै पनि खुसियाली छैन। के होला त अब त्यहाँको स्थिति? केही विद्रोहीहरूले सहरको केन्द्रमा प्रार्थना गरिरहेका छन्, उत्सवमा गोली चलाएका थिए र पछि मध्य अलेप्पोको मैदानमा पनि सुस्त सुस्त ग्रस्त भइसकेको छ। के अब विश्व कुनै विश्व तेस्रो विश्वयुद्धमा जाने त होइन? सबैले चिन्ता गरिरहेको अवस्था छ। सिरियाली युद्ध अनुगारीका अनुसार संस्थाका अनुसार रातभर गरिएको हवाई आक्रमणमा उक्त क्षेत्रमा ठूलो विद्रोही सैन्य बलको आगमनमा मिल्दोजुल्दो थियो। युद्ध अनुगमनकर्ताले विद्रोहीको उत्तरका दर्जनौं सहर र गाउँहरू कब्जामा लिएपछि यस्तो भएको हो। केही दिन यता भएको झडपमा मृत्यु हुनेको सङ्ख्या शनिबारसम्म 311 पुगिसकेको छ, जसमा एचटीपी र सम्बन्ध समूहका 183 एचटीसी लडाकु 100 जना र सरकार समर्थित सेना साथै 28 जना सर्वसाधारणहरू मरिसकेका छन्। सिरियामा सन् 2011मा राष्ट्रपति बशर अल अदमको सेनाले प्रजातन्त्र पक्षधर प्रदर्शनमा कडाई गरेपछि गृहयुद्ध सुरु भएको थियो। त्यस यता सिरियामा 5 लाखभन्दा बढी मानिसहरूको ज्यान गइसकेको छ, लाखौं मानिसहरू विस्थापित भएका छन् र देशको पूर्वाधार र उद्योग धन्दामा व्यापक क्षति पुगेको छ। पछिल्ला वर्षहरूमा यो द्वन्द्व जिहादी र असदका सहयोग रुस, इरान र हिजबुल्लाहको स्वदेशी शक्तिहरू बीच जटिल युद्धमा परिणत भएको थियो। सेनाले युद्धमा गुमेको अधिकांश भूभागमा पुनः नियन्त्रण कायम गरेर त्यहाँ जिहादी र उनीहरूलाई सहयोग गर्ने क्षेत्र पनि बनाउने बताइएको छ। तर 2020 देखि युद्धविराम सुरु भएको थियो। सिरियाको छिमेकी र अदर विरोधीहरूलाई पनि समर्थन दिने यस्तो अवस्था आएको छ। किन मान्छेले मान्छे मारिरहेको छ? यो संसारमा, यो जगतमा मान्छेको आयु कति नै हुन्छ र मान्छे के जिन्दगीभर कति नै बाँच्न सक्छ र? तर यस्तो अवस्थामा पनि रात दिन लडाइँ झगडा किन यस्तो भइरहेको छ त? एक छेका हाम्रो देशमा पनि यस्तै थियो, माओवादी र सरकारबीच त्यस्तै अहिले सेम सिरिया, इजरायल, ट्रम्प दुनियाँभरको ठाउँमा रात दिन रात दिन यसरी गोली चलाएर एकअर्कामा मार्ने र मर्ने बाहेक केही पनि भएको छैन। के यो राम्रो हो त?
के आफ्नो जमी भूभाग भनेर मात्र हुँदैन, आफ्नो कार्यक्षेत्रलाई राख्नुपर्छ। तर यो जमिन जमिन भन्दैमा जमिनमै जमिनको लागि भनेर शहीद गर्नेहरूलाई के पाए त? आखिर न सन्तान पाए, न सुखी पाए, न आमा बाउ पाए, न केही पाए, न केही पाए। मर्ने मरिहाल्यो, बस्नेले रस्दी गस्दी गर्यो। त्यस्तै हो। त्यही भएर तपाईँहरूलाई पनि सचेत र सूचना दिन चाहन्छु, तपाईँहरू पनि लडाइँ झगडामा नजानुहोस्। रुसले पैसा दिन्छ भन्दैमा रुसको पछाडि नजानुहोस्, युक्रेनले पैसा दिन्छ भन्दैमा युक्रेनको पछाडि नजानुहोस्। बरु कोटो कोदालो हल्ली गरेर बाँझो खनेर खानुहोस्, आफ्नै देशमा रमाउनुहोस् भन्दै शुभकामना समेत दिन चाहन्छु।